दुनियाँमा त्यस्ता धेरै उदाहरणहरू छन् जो राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको नगरपालिकाका मेयर भएका उदाहरण पनि विश्वमा धेरै छन्। हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। त्यसकारण यो खालि कुतर्क मात्रै हो, आफै भन्ने होइन। सम्बन्धित पार्टीले निर्णय गरेर पठाउने भएको हुनाले त्यो पार्टीले राष्ट्रपतिको अवधि सकिएपछि या उपराष्ट्रपतिको अवधि सकिएपछि फिर्ता लिन केही समस्या छैन। अझ तपाईँहरूले अब सोध्न खोज्नु भएको कुराकै सन्दर्भमा भन्ने हो भने विद्याजी जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो, सम्पर्क भएको पनि छैन, कुराकानी भएको पनि छैन। अब देशको राजनीति कता कसरी जान्छ भन्ने बारेमा चासो हुनु स्वाभाविकै हो, प्रत्यक्ष परोक्ष कुरा त बुझिएकै छ र अहिलेको गठबन्धन सरकारले जसरी काम गरेको छ त्यो प्रति आम जनतामा आक्रोश पनि छ, असन्तुष्टि पनि छ। त्यसको निकास के गरी हुन सक्छ भन्ने बारेमा चर्चा परिचर्चा चल्नु स्वाभाविक हो। अब मैले त पहिला उपराष्ट्रपतिजीलाई पार्टीको सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसले कहीँ न कहीँ प्रत्यक्ष या परोक्ष विद्याजीलाई ढोका खोलिदिएकै हो। त्यति बेला पनि हामीले यो विषयलाई गम्भीर ढङ्गले देशभित्र पनि र बाहिर छिमेकीहरूसँग भारतमा जाँदा पनि चीन जाँदा पनि यो समस्या समाधान नगरिकन हाम्रो छिमेकीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन भनेर तपाईँहरूले सायद चाहिँ म पछिल्लो पटक प्रधानमन्त्रीको रूपमा भारत जाँदा भारतीय प्रधानमन्त्री मोदीजी र मैले प्रेस ब्रिफिङमा सिमानाको विषय चर्चा भएको र प्रधानमन्त्री मोदीजीले पनि अब यो सिमानाको समस्या जो बाँकी छ त्यसलाई संवादद्वारा हल गरिन्छ भनेर प्रतिबद्धता व्यक्त गरेको पहिलो पटक हो म प्रधानमन्त्री भएर जाँदा नै। त्यति बेला नै यी विषयहरू ती भनेको त्यो सिमानाको समस्या भनेको कालापानी, लिपुलेक, लिम्पियाधुरासँग सम्बन्धित हो भन्ने कुरा प्रष्टै छ। अब अहिलेको सरकारले के गर्छ हेर्नुपर्ने छ। मैले त्यो संवादको प्रक्रिया थाल्न र त्यो प्रक्रियाबाट सीमाका समस्या हल गर्नुपर्छ भन्ने चाहिँ भनिएको छ। पार्टीको स्वार्थ, पार्टीको लाइन, पार्टीको विधि, पार्टीको पद्धति र लिडरसिपभन्दा बाहिर सार्वजनिक रूपमा वा चाहिँ आन्तरिक रूपमा पनि स्वार्थमा केन्द्रित भएर मिटिङहरू गर्नु पार्टीका विरुद्ध, त्यसलाई स्वार्थ समूह भनिएको हो। एकजना चाहिँ प्रभाकरले नपत्याएर यो पार्टी आन्दोलन, यो इतिहास रोकिँदैन। यो कुरा हाम्रो स्थायी समितिको बैठकले प्रश्न पारेको छ। तपाईँहरू यसलाई चर्काउने ढङ्गले प्रश्न गर्न जरुरी पनि छैन। हामी आउने पदाधिकारीको बैठकमा यो विषयमा उहाँले के भनेको त्यो बारे पनि हामी फेरि समीक्षा गर्छौँ।
कारबाही हुन्छ कि हुँदैन?